हेलो गाइज, तपाईहरु सम्पूर्णलाई चाहिँ मेरो यस नयाँ भिडियोमा चाहिँ स्वागत छ। आज चाहिँ यो भिडियो मार्फत मैले तपाईहरुलाई साइप्रसको के जानकारी दिँदैछ भन्दाखेरि चाहिँ साइप्रसमा यदि तपाईहरु एप्लाई गर्दै हुनुहुन्छ अथवा भने तपाईहरुलाई चाहिँ कति वर्षसम्मकोले चाहिँ एप्लाई गर्न मिल्छ भनेर चाहिँ मैले यो भिडियो मार्फत चाहिँ बताउने छु। किनकि कुनै पनि देशमा एप्लाई गर्दाखेरि चाहिँ कति वर्ष हुनुपर्छ भनेर भनेको नि हुन्छ। र मेरो योभन्दा अगाडिको भिडियोमा चाहिँ एउटा भिडियोमा चाहिँ कति वर्षसम्मकोले चाहिँ एप्लाई गर्न मिल्छ भनेर चाहिँ एकजना भ्युअर्सले सोध्नु भएको थियो यसरी। सो त्यही कारणले चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भने तपाईहरुलाई चाहिँ यदि तपाईहरु चाहिँ स्टुडेन्टमा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ के हो त भन्दाखेरि चाहिँ स्टुडेन्टमा भने चाहिँ डजन्ट म्याटर एज हैन, तपाईले जसरी हुन्छ तपाईले प्लस 2 चाहिँ कटेको हुनुपर्छ र प्लस 2 मा राम्रो मार्क्स आएको हुनुपर्छ। सो त्यो पछि चाहिँ तपाईले स्टुडेन्टमा चाहिँ एप्लाई गर्न पाइन्छ, एजको भ्यालु हुँदैन। स्टुडेन्टको लागि चाहिँ यो थियो भनेदेखि, तर यदि तपाईँ वर्किङको लागि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ एजले एकदम इफेक्ट पार्छ अथवा एजको आधारमा हुन्छ। सो कस्तो अवस्थामा चाहिँ तपाईँ हाम्रो एजमा म्याटर पर्छ भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने यदि तपाईँ हामीले चाहिँ एक्सपिरियन्सवाला पोस्टको लागि अथवा कुनै पनि कम्पनीको अलिकति माथिल्लो स्तरको पोजिसनमा किचन लाइनमा हो भने कमी अथवा सेफ लाइन सेफ अनि बाहिर फ्रन्टमा हो भनेदेखि म्यानेजर, सुपरभाइजर, असिस्ट सुपरभाइजरसम्मको र कुनै पनि अरू फ्याक्ट्रीहरूमा पनि तपाईहरुले आफूले जिम्मेवारी वहन गर्नुपर्ने खालको पोजिसनमा एप्लाई गरेको खण्डमा चाहिँ तपाईलाई 30 देखि 35 वर्ष चाहिँ हुनुपर्ने हुन्छ। किनकि हुन त तपाईँ हामीले एप्लाई गर्दा पनि उनीहरूले एजमा फरक पर्दैन भनिरहेको हुन्छ एजेन्सी अथवा नेपालको कन्सल्टेन्सीहरूले सम्पूर्णले भनेदेखि एप्लाई तपाईँले सिभी पनि बनाउनुहुन्छ, एप्लाई पनि गर्नुहुन्छ, तर तपाईँ के हुन्छ हरेक इन्टरभ्यूमा फेल हुनुहुन्छ। सो कारणै त्यही हो, यदि तपाईँको एजले म्याटर नभएको। त्यो किन भनेदेखि यदि तपाईँ हामीले कसैले काम अरायो भने उसले काम जानेको छ कि छैन, यसो उसको हावभाव, उसको तलदेखि माथिसम्म एक्सपिरियन्स छ कि छैन, उसको हावभाव अथवा उसले यो काम जानेको छ कि छैन, सो कौतूहल लगाएर तपाईँले एकचोटि निहालेर त हेर्छ हो। सो त्यस्तै तपाईँको सिभी तपाईँले एप्लाई गर्दाखेरि छ त भन्छ मेन पावरहरूले, डिमान्ड आएको पनि हुन्छ, तपाईँले एप्लाई गरेको पनि हुन्छ, तपाईँ हरेक पटक इन्टरभ्यूमा फेल हुन्छ अथवा त्यसको रिजल्ट तपाईँलाई आउँदैन, थाहा हुँदैन, तपाईँ साइप्रसको भिजा पाउँदैन। कारणै यही हो। सो त्यही कारणले यदि तपाईँहरूले चाहिँ कुनै पनि कम्पनीमा अथवा कुनै पनि पोस्ट अलि राम्रो पोस्टमा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यदि तपाईँको एज चाहिँ 25 देखि 30 कटेकै हुनुपर्छ, लगभग 35 छुको हुनुपर्छ र सँगसँगै यदि तपाईँको हातमा राम्रो एक्सपिरियन्स 6-7 वर्ष अथवा 5-6 वर्ष चाहिँ त्यो फिल्डमा पोख्त भएको सर्टिफिकेट अथवा तपाईँ अन्य कन्ट्री अरू देशमा विदेशमा काम गरेको सर्टिफिकेट भएको खण्डमा मात्रै यस्तो पोजिसनमा अथवा यतिसम्मको तलब अलि राम्रो तलब भएको पोस्टमा एप्लाई गर्नु होला र एप्लाई गरेको खण्डमा तपाईँले भिसा पक्कै पाउनुहुन्छ। र यदि होइन तपाईँको उमेर सानो छ, 20-25 छ भने चाहिँ तपाईँले के गर्नुहोस् भनेदेखि असिस्टेन्टमा अथवा हेल्परमा कुनै पनि कामको फ्रेसर कामको लागि चाहिँ एप्लाई गर्नु। हेल्पर असिस्टेन्टको काम भनेको कुरा तपाईँ हामी नेपालमा अथवा साइप्रसमा जुनै पनि कन्ट्रीमा भनेको हेल्परको काम र असिस्टेन्टको काम भनेको जुन क्षेत्रमा तपाईँले काम गर्दै हुनुहुन्छ त्यो क्षेत्रमा सुरुको स्टेपमा सुरुबाट सिकिने अथवा काम गर्दै सिक्ने हुन्छ, त्यसको सिक्ने हुन्छ यसको काम। सो त्यही कारणले चाहिँ हेल्परमा असिस्टेन्टमा हो भन्यो भने चाहिँ फ्रेसरको लागि एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तलब चाहिँ अलिक कम हुन्छ, एक्सेप्ट चाहिँ गर्छ र साइप्रसमा भिजा पनि दिन्छ, साइप्रस आउन पनि मिल्छ। 16-17 वर्षदेखि माथिको आउन नमिल्ने होइन, आउन मिल्छ। कारण यही मैले भनिहाल्यो, किनकि अघि नै तपाईँको उमेरले अलिकति फरक गर्छ, आउन मिल्छ, आउन नमिल्ने होइन, मिल्ने त मिल्ने भयो।
तर के गर्नुपर्ने भने तपाईको उमेर अनुसार चाहिँ तपाईले एप्लाई गर्नुभएको खण्डमा चाहिँ साइप्रसमा तपाई आउन सक्नुहुन्छ र साइप्रसमा चाहिँ भिजा प्राप्त गर्न सक्नुहुन्छ। तर साइप्रसमा एप्लाई गर्न चाहिँ 16 वर्षदेखि नै गर्न पाउने भयो भन्ने कुरा भनेदेखि मैले सम्पूर्ण कुरा चाहिँ यदि तपाईले भिडियो पुरा हेरेको भए चाहिँ तपाईले थाहा पाइसक्नु भइहाल्यो कति वर्षसम्मकोले साइप्रस एप्लाई गर्न मिल्छ र सँगसँगै अझ कति वर्ष अथवा कति एक्सपिरियन्सले कुन सेक्टरमा कुन काममा एप्लाई गर्न मिल्छ भन्ने कुरा प्रश्न तपाईले थाहा पाइहाल्नुभयो। यदि तपाई भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र सेयर र कमेन्ट गर्नुहोला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला, सँगसँगै साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला र यस्तै यस्तै नयाँ जानकारी साइप्रसबारे जान्न चाहनुहुन्छ भने कमेन्ट छोडिदिनु होला र कमेन्टको आधारमा अर्को आउने नयाँ भिडियोहरूमा समावेश गर्ने कोसिस गर्नेछु हजुरको रिप्लाईलाई। हस्त धन्यवाद। आजको भिडियोलाई चाहिँ यति नै।